हाल देशभर मनसुनी वायुको प्रभाव रहनुका साथै मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको उत्तरतर्फ रहेको छ, जसका प्रभावले आज दिउँसो देशभर अधिकांश बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र मधेस प्रदेशका केही स्थान तथा अन्य प्रदेशका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। त्यसैगरी आज राति देशभर अधिकांश बदली रहनुका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थान तथा अन्य प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको पनि विभागले जनाएको छ। गैराती दाङ, बाँके र बर्दियामा ठूलो पानी परेको थियो। दाङको तुलसीपुर, अम्बापुर, जलकुण्डी, बाँकेको पश्चिम राप्ती, सिक्टा तथा बर्दियाको मानपुर वर्षा मापन केन्द्र र आसपासमा ठूलो पानी परेकाले ती क्षेत्र भई बहने बबई नदी, पश्चिम राप्ती नदी, डडुवा खोला लगायत अरू ससाना खोलाहरूमा आकस्मिक बाढीको जोखिम बढेको छ। लगातारको वर्षाले बाँकेको पश्चिम राप्ती खोलामा बाढी आएको छ। कुसुम जलमापन केन्द्र र राप्ती सोनारी जलमापन केन्द्रको जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदीको तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागहरूमा बस्नेहरूलाई दिउँसोसम्मै उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। यता पूर्वी पहाडी तथा तराईका जिल्लामा लगातार भएको वर्षाले कोशी ब्यारेज भएर बग्ने पानीको बहावमा सोमबार बिहानैदेखि उतार चढाव हुने क्रम जारी छ। सोमबार बिहान 6 बजेको मापन अनुसार 1,75,685 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेकामा राति 8 बजे गरिएको मापन अनुसार 1,75,685 क्युसेक प्रति सेकेन्ड रहेको थियो। सोमबार राति 10 बजेको मापन अनुसार 1,79,740 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिए। अहिले 52 ढोका मूल र 4वटा नहरका ढोका मध्ये 19वटा खुला गरिएको छ। कोशी ब्यारेज भएर 1,50,000 भन्दा माथि पानीको बहाव भएपछि सर्वसाधारणलाई सचेत गर्न खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिएको छ। सोही अनुसार रातो बत्ती बालिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। 2065 भदौ 2 गते 1,68,000 क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएको थियो। सप्तकोशीमा पानीको बहाव बढ्दै गएपछि उदयपुरको बेलका क्षेत्र डुबानको उच्च जोखिममा छ। बेलका 2, 3, 6, 8 र वडा नम्बर 9 का सप्तकोशी आसपासका गाउँघर सप्तकोशीको बाढी तथा डुबानको जोखिममा परेका हुन्। बेलका 2, 3, 6, 8 र वडा नम्बर 9 सप्तकोशीको आसपासका गाउँघर क्षेत्र नदी कटानको जोखिममा पर्न थालेका बेलका नगरपालिकाकी उपप्रमुख जिरा राईले बताइन्। नदीको बहाव बढ्दै गएपछि गाउँ कटानको जोखिम हुन सक्ने भन्दै उदयपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेल सहित सुरक्षाकर्मीको टोलीले स्थलगत अवलोकन गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी लुइटेलका अनुसार बेलकाको सप्तकोशीको कटानयुक्त क्षेत्रको अवलोकन र स्थलगत भ्रमण गरेर जानकारी लिएको बताइन्। अवलोकन गरी स्थानीयवासीलाई सतर्क रहन तथा सम्भावित जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा बस्न आग्रह गरे। बेलका नगरपालिकाको कोठु, डुम्रीबोट, सिसौली लगायत क्षेत्रमा पानीको बहाव कोशी किनार नागेर बाहिर आउन थालेकाले स्थानीयलाई सतर्क रहेर बस्न भनिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले बताएको छ। जिल्ला प्रशासनले र सुरक्षाकर्मीको टोलीले कुनै विपदका घटना भएमा उद्धार तथा राहतमा जुट्न पूर्ण तयारी सुरु गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक हरिहरनाथ योगीले बताए। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी लुइटेलले बताए। जिल्ला प्रशासन, सुरक्षा निकायका प्रमुख, स्थानीय जनप्रतिनिधि लगायतको टोलीले स्थलगत अवलोकन गरी पूर्व तयारी थालिएको नगर प्रमुख अशोक कार्कीले बताए। उता बागलुङको काठे खोला गाउँपालिका 6 तारा खसेमा पहिरोले मध्य पहाडी लोकमार्ग अव*रुद्ध भएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत सो सडकमा आवत जावत अव*रुद्ध हुँदा गए रातिदेखि नै लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक केशव थापाका अनुसार सडकमा लेदो सहितको पहिरोले पश्चिम बागलुङ सहित रोल्पा, रुकुम, जाजरकोट, डोल्पा, गुल्मी र पश्चिम बागलुङबाट पोखरा, काठमाडौँ लगायतका स्थानमा जाने सवारी साधन रोकिएको।
रोकिएका हुन्। यस्तै बुटवल पाल्पा सडक खण्ड अन्तर्गत तिनाउ गाउँपालिका 3 सिद्धबाबा मन्दिर नजिकै पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय दोभानका अनुसार सिद्धबाबा मन्दिर नजिकै सडक माथिबाट ठूलो चट्टान सहितको पहिरो खसेपछि सडक दुवैतर्फ अवरुद्ध भएको हो। निरन्तर वर्षा भइरहेकाले थप पहिरो खस्ने सम्भावना रहेको र सुरक्षालाई मध्यनजर गर्दै तत्काल ठूलो मेसिन पठाउन कठिन भएको बताइएको छ। डोजरले पहिरो हटाउन जोखिमपूर्ण रहेको र ठूला चट्टानहरू खसिरहेकाले जान नमानेकाले कति बेला सडक खुल्ने यकिन नभएको प्रहरीले जनाएको छ। सोही क्षेत्रमा सोमबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म पहिरोका कारणले सडक अवरुद्ध बनेको थियो। यस क्षेत्रमा वर्षाको समयमा लामो समयदेखि पहिरो जाने तथा दुर्घटना बढेसँगै सरकारले सुरुङ मार्ग निर्माण गरिरहेको छ। सुरुङको ब्रेक थ्रु भइसकेको छ भने लाइनिङको काम भइरहेको छ। यस्तै कालीगण्डकी करिडोरको 3 खण्ड सहित गुल्मीका 4 स्थानमा पहिरोका कारण सडक अवरुद्ध भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गंगाबहादुर सारूका अनुसार कालीगण्डकी करिडोर सडक अन्तर्गत कालीगण्डकी गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 स्थित गरगरे, राक्से र कनौटामा आज बिहानदेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। रिडी वामीटक्सा सडक अन्तर्गत सत्यवती गाउँपालिका 6 स्थित डहरे खोला, चन्द्रकोट गाउँपालिका 8 तल्लाफाट र रिडी खजनयाङ सडक पनि अवरुद्ध भएको छ। 3 दिनदेखि गुल्मी सहित आसपास क्षेत्रमा निरन्तर हल्कादेखि मध्यम वर्षा भइरहेको छ। निरन्तर वर्षाका कारण कालीगण्डकी नदी किनारमा पानीको सतह बढ्दै गएको छ। जिल्ला प्रशासन कार्यालयले तटीय क्षेत्रका नागरिकलाई सचेत रहन आग्रह गरेको छ।